Association with Bodhi बचत तथा ऋण सहकारी संस्था लिमिटेड, उन्नतिका लागि शान्ति, समृद्धिका लागि बोधि।
KNK International College, New Baneshwar, Kathmandu.
नमस्कार, बाेधि टेलिभिजनमा बोधि समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारहरूबाट। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 4 दिन मात्र बाँकी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनीमा सम्मान गरिने तयारी। उपत्यकामा बुद्ध जयन्ती भव्य रूपमा मनाउने तयारी। बुद्धको उपदेशलाई लिएर बिहारहरूमा दान दिने कार्यक्रम हुने भन्तेहरूको भनाई। चुनावको चटारोले भ्याइ नभ्याइ हुँदा समेत नेताहरू बिहार जान छाडेनन्। जनताको विश्वास जित्नमा भन्दा बिहार बिहारमा गई आशीर्वाद लिनेको लर्को। नवनिर्मित गुम्बामा अमिताभ बुद्धको अभिषेक वाङ दिने कार्य सम्पन्न। श्रद्धेय गुरु राणा रिन्पोछेबाट गुम्बाको राप्ने पश्चात पूजापाठ सुरु। र बुद्ध जयन्तीको अवसरमा कोरियामा लोटस लान्टन फेस्टिभल, हजारौं कागजी कमल लालटेनको प्रकाशले प्रमुख सहरहरू झकिझकाउ। अब समाचार विस्तारमा। बुद्ध जयन्ती आउन अब मात्र 4 दिन बाँकी रहेको छ। बुद्ध जयन्तीको अवसरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनीमा सम्मान गरिने भएको छ। राष्ट्रिय पर्वको रूपमा मनाइने बुद्ध जयन्तीको अवसरमा नेपाल आउनुहुने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनीमा सम्मान गरिने तयारी गरिएको छ। बुद्ध जयन्तीका दिन लुम्बिनीमा आयोजना हुने विशेष कार्यक्रममा लुम्बिनी बौद्ध विश्वविद्यालयका तर्फबाट उहाँलाई महाविद्यावारिधि उपाधि प्रदान गरिन लागि हो। यसबाट विश्वलाई नयाँ सन्देश जाने लुम्बिनी बौद्ध विश्वविद्यालयका सभा सदस्य एवं प्राध्यापक डाक्टर रमेश ढुङ्गेलले जानकारी दिनुभयो।
अब त्यही बुद्धको जन्मभूमिमै भइरहेको युनिभर्सिटीले चाहिँ उहाँलाई अनर पनि गर्यो भन्ने कुरा हुन्छ। अब त्यो कनेक्टिङ जुन इन्टरनेसनल कुरा छ, अब त्यहाँ नगइकन कम्प्लिट नहुने रहेछ। त्यो चाहिँ नि बुद्धको जन्मभूमि त त्यहाँ रहेछ। त्यस हुनाले बुद्ध सर्किट गर्नेहरूले या त्यो चाहिँ नि स्पिरिचुअल यात्रीहरूले अथवा अरू नन स्पिरिचुअल हेर्ने मात्रै भनौँ न, अवलोकन गर्नेले पनि त्यो सर्किट चाहिँ नि पुरा गर्नलाई लुम्बिनी आउनै पर्ने भयो। त्यसो हुनाले यो कुरो एकदम दुइटै देशका लागि राम्रो कुरो र कल्चरल कुरा चाहिँ नि हाम्रो कमन एउटा यो heritage, we share a common heritage. अब त्यो कमन हेरिटेज मानवीय हेरिटेजको चाहिँ नि यो ट्यान्जिबल र इन्ट्यान्जिबल दुवै कल्चरको कुरा हो।
भारतीय प्रधानमन्त्री मोदी कुशीनगर हुँदै लुम्बिनी आउने कार्यक्रम रहेको छ। लुम्बिनीमा रहँदा मोदीले मायादेवी मन्दिरमा विशेष पूजा र दीप प्रज्वलन गर्ने कार्यक्रम रहेको छ। साथै उहाँले विशेष समारोहलाई विशेष सम्बोधन पनि गर्नुहुनेछ। राष्ट्रिय पर्वका रूपमा मनाइने 2566औं बुद्ध जयन्ती आउन अब 4 दिन मात्र बाँकी रहेको छ। बुद्ध जयन्ती नजिकै गर्दा काठमाडौँका बिहारहरूमा पनि धमाधम विभिन्न तयारीहरू भइरहेका छन्। एक रिपोर्ट।
आगामी जेठ 2 गते बुद्ध जयन्ती लुम्बिनी लगायत विभिन्न ठाउँमा राष्ट्रिय पर्वको रूपमा बुद्ध जयन्ती मनाइँदैछ। विश्वमा नै बुद्धका अनुयायी बढिरहेका बेला बुद्ध जयन्ती देशैभरि विभिन्न कार्यक्रम गरी राष्ट्रिय पर्वको रूपमा मनाउने तयारी भइरहेको छ। काठमाडौँका विभिन्न बिहारमा हरेक दिन जस्तै बुद्ध पूजा लगायत विभिन्न पूजापाठ हुने क्रम बढ्दो छ। कतिपय बिहार तथा गुम्बामा भने कुनै कार्यक्रम नभएको पाइन्छ। त्यस्तै बिहारमा गुरुमा भन्तेबाट बुद्ध जयन्तीको अवसरमा विशेष कार्यक्रम नहुने तर बुद्धको उपदेशलाई लिएर दान दिने कार्यक्रम हुने भन्तेहरू बताउँछन्।
वर्षै पछि आफ्नो नियमअनुसार सबभन्दा पहिले बिहार बिहारमा बुद्ध पूजा हुन्छ, शील प्रार्थना गरिन्छ, धर्म उपदेश दिने पनि छ। त्यस्तै बिहार बिहारमा ध्यान भावना सिकाउने पनि छ। भगवान बुद्ध वैशाख पूर्णिमाको दिनमा हाम्रो नेपालमा लुम्बिनीमा जन्मनु भएको थियो भनेर हामी नेपालीहरूले मात्र होइन, सम्पूर्ण देशले विश्वले पनि थाहा भएको कुरा हो।
विशेष गरी सुनागोठीमा सबै सुनागोठीवासीहरू उहाँहरू बुद्ध जयन्तीको एक दिन अगाडि नै बेलुकातिर सबैलाई भोलि बुद्ध जयन्ती छ भनेर सूचित गर्छ। बाजा बजाएर, धिमे बाजा बजाएर सूचित गर्छ। अनि भोलि बिहानैदेखि त्यो बिहारमा उहाँहरू आउनुहुन्छ। अनि उहाँहरू आएर त्यहाँ बुद्ध मूर्ति छ, त्यो चारजनाले बोकेर जुन सहर, त्यो सहरभित्रको भित्रभित्र गल्ली गल्लीबाट पनि जात्रा गरिन्छ।
हामी समय समयमा यो बुद्ध जयन्तीको पावन अवसरलाई लिएर चाहिँ कहिलेकाहीँ चाहिँ जुस दान दिने कार्यक्रमहरू हुन्छ। जति पनि मान्छेहरू आउँछ निःशुल्क जुस दान दिनेहरू कुनै कुनै बेला हामी त्यस्तो पनि गरेका छौँ। अनि कुनै कुनै यस्तो स्वास्थ्यको दृष्टिकोणमा हेर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ एउटा स्वास्थ्य शिविरहरू पनि हामीले राखेका थियौँ। त्यो चाहिँ हरेक वर्ष चाहिँ त्यही कार्यक्रम भनेर चाहिँ हुँदैन, फरक फरक किसिमको कार्यक्रम चाहिँ हरेक वर्ष चाहिँ हुन्छ।
बुद्ध जयन्तीलाई नेपालमा मात्र नभएर विश्वभरका अनुयायीले मनाउने गर्दछन्। बुद्ध जयन्तीको अवसर भनेको बुद्धको शिक्षालाई थप प्राथमिकता दिनुपर्ने समय हो। क्यामेरामा रोबिन विक्रम शाहको साथमा सङ्गीता घिमिरे, बाेधि टेलिभिजन, काठमाडौँ।
2566औं बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा बौद्ध वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। लुम्बिनीमा रहेका 5वटा विद्यालयका 14 जना विद्यार्थीले भाग लिएको प्रतियोगितामा ज्योति भुज प्रथम, राम अवतार बरै द्वितीय र देवेन्द्र यादव तृतीय भएका छन्। प्रथम, द्वितीय र तृतीय हुनेहरूलाई पुरस्कार तथा प्रमाणपत्र प्रदान गरिएको छ। लुम्बिनीमा बुद्ध जयन्ती र लुम्बिनी दिवस भव्य रूपमा मनाउने कार्यक्रममा लुम्बिनी विकास कोष र लुम्बिनी बौद्ध विश्वविद्यालयले बौद्ध वक्तृत्व कला प्रतियोगिताको आयोजना गरेको हो। बुद्ध जयन्तीको अवसरमा बुद्धको जन्मस्थल लुम्बिनीमा लुम्बिनी विकास कोषले विभिन्न कार्यक्रमको आयोजना गरिरहेको छ। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँका केही उम्मेद्वारहरू पार्टीको झण्डा र दलबलसहित आशीर्वाद लिन बिहारहरूमा धाइरहेको दृश्य रमाइलो दृश्य फेरि देखिएको छ। जनताको घर दैलोमा मात्र नभएर बिहार बिहारमा पनि पार्टीको झण्डा लिएर घुमिरहेका दृश्य यसपटक नौलो रहेन। हरेक दलका उम्मेद्वार र स्वतन्त्र उम्मेद्वार समेत आशीर्वाद लिन बिहारमा पुगेका धेरै दृश्य यसपटक हामीले देख्न पायौं। खास गरी काठमाडौँको चाबहिल स्थित चारमती बुद्ध बिहारमा नेताहरू आशीर्वाद लिन जाने दृश्य धेरै देखियो। बुद्ध विहारमा ऐतिहासिक स्तूपाको दर्शनले पुण्य प्राप्त हुने मान्यता अनुरूप उनीहरू बिहारमा गएको बुझिन्छ। नेपाली काङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेद्वार हुनुभएकी सृजना सिंह सहित सदस्यहरू आशीर्वाद लिन फेरि बिहार पुग्नु भएको यो रमाइलो दृश्य हेऱ्यौं, जहाँ बिहारका प्रमुख भिक्षु तपस्वी धम्म महास्थविरबाट आशीर्वाद दिइएको छ। भगवान बुद्ध शान्तिको प्रतीक भएकोले काठमाडौँमा शान्ति ल्याउने र विकास गर्न र बुद्ध शिक्षालाई बहस गर्ने आशीर्वाद ग्रहणपछि मेयरकै प्रत्याशी सृजना सिंहले बताउनुभयो। आफू बुद्धको अनुयायी भएकोले चुनावमा मात्र नभएर सधैँजसो विभिन्न बिहारहरूमा जाने गरेको उहाँ बताउनुहुन्छ।
भनेको त नेपाललाई मात्रै होइन, संसारको लागि नै आवश्यक छ। उहाँको शिक्षा सबैले लिन जरुरी छ। यो बुद्ध शिक्षाको लागि त म पनि लागिरहेको एउटा अभियान थियो। मैले विश्व शान्ति विहारमा यो बौद्ध शिक्षाको लागि मैले धेरै कामहरू पनि गरेको छु। म त वर्ल्ड बुद्धिस्ट समिटमा पनि भाग लिइसकेको महिला हो। म एकदम अहिले मात्रै होइन, म बराबर गइरहेको छु।
नेताहरूले चुनावको समयमा जनताको घर दैलोमा बोलेका कुरा के चुनावपछि पूरा गर्लान् त? चुनावको समयमा बिहारमा गएर बिहारको दर्शन गर्दा देशमा विकास र शान्ति आउन सक्छ भन्ने विश्वास गर्न कतिको सम्भव होला, त्यो भने हेर्न बाँकी नै छ। काभ्रेको मण्डन देउपुरी नगरपालिका 2 मौला डाँडा स्थित सेनछेन छोलिङ गुम्बामा श्रद्धेय विद्याधर आचार्य महायोगी श्रीधर राणा रिन्पोछे रत्नश्रीबाट अमिताभ बुद्धको अभिषेक वाङ दिने कार्य सम्पन्न भएको छ। नवनिर्मित सेनछेन छोलिङ गुम्बाको श्रद्धेय गुरुबाट राप्ने पूजा सम्पन्न गरी उपस्थित उपासक उपासिकाहरूलाई अभिषेक दिनुभएको हो। कार्यक्रममा श्रद्धेय गुरुपाद रत्नश्रीबाट अमिताभ बुद्धको बारे धर्मदेशना पनि गर्नुभएको थियो। मौलाडाँडामा नवनिर्मित गुम्बा स्थानीय वडा कार्यालयको 15 लाख, उपासक रेणु तामाङको 10 लाख र अन्य उपासक उपासिकाको सहयोगमा कुल 32 लाख लागत निर्माण सम्पन्न भएको हो। श्रद्धेय भिक्षु थानसेठ महास्तवीर प्रमुख रहनु भएको थानकोट स्थित जितओन बौद्ध विहारमा महापरित्राण पाठ सम्पन्न भएको छ। महापरित्राण पाठ गराउँदा चारैतिरबाट आउने भए डर विघ्न बाधा हटेर जाने विश्वासका साथ धर्म मण्डप बनाएर भिक्षु सङ्घलाई सामूहिक रूपमा पाठ गराइएको हो। कार्यक्रममा श्रद्धेय अशोक महास्थविरबाट शील प्रार्थना र बुद्ध पूजा गरिएको थियो। पाठ गर्नु अघि श्रद्धेय कौण्डन्य महास्थविरबाट महापरित्राणको महत्त्वबारे धर्मदेशना दिनुभएको थियो। धर्मदेशना पश्चात विभिन्न विहारबाट आउनुभएका भिक्षु सङ्घबाट सामूहिक परित्राण पाठ गरिएको थियो। भगवान बुद्धबाट देशना भएको सूत्रहरू सङ्ग्रह गरी सम्पादन गरिएको परित्राण सूत्र क्रमैसँग भन्तेहरूले पाठ गर्नुभएको थियो। परित्राण पाठ सम्पन्न भएपछि दाता परिवार र उपस्थित उपासक उपासिकाहरूबाट भिक्षु सङ्घलाई अष्ट परिष्कार दान प्रदान गरिएको थियो। कार्यक्रममा विभिन्न विहारबाट अनागारिका गुरुमाहरूले पनि उपस्थिति रहेको थियो। समाचार अझै बाँकी नै छ, हामी सँगै रहनुहोला। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बुद्धभूमि महाविहार टोखाका श्रद्धेय भिक्षु कोलिट महास्थविर र धर्मकीर्ति विहारका आवासीय गुरुमा श्रद्धेय केशावती गुरुमाको आमा उपासिका दिलशोभा शाक्य दिवंगत हुनुभएको छ। बुद्ध शासनलाई चिरस्थायित्व प्रदान गर्न आफ्नो पुत्र र पुत्रीलाई बुद्ध शासनमा समर्पण गर्नुहुने दिलशोभा शाक्यको गए राति निधन भएको छ। ललितपुरको बीएनबी अस्पतालमा उपचारको क्रममा उहाँको निधन भएको हो। 76 वर्षको उमेरमा दिवंगत हुनुभएका शाक्यको ललितपुर बालकुमारी द्वीपमा अन्तिम संस्कार गरिएको छ। अन्तिम संस्कार गर्नु अघि श्रद्धेय भिक्षु सङ्घ र गुरुमाहरूबाट पाठ गरिएको थियो। दिवंगत दिलशोभा शाक्यका 4 छोरा र 3 छोरी मध्ये कोलित भन्ते र केशावती गुरुमा थेरवाद बुद्ध शासनमा प्रव्रजित भिक्षु गुरुमाको रूपमा हुनुहुन्छ। अब अन्तर्राष्ट्रिय समाचार। 2566औं बुद्ध जयन्तीको उपलक्ष्यमा कोरियामा लोटस लान्टन फेस्टिभल मनाइएको छ। हरेक वर्ष यो पर्व मनाउँदै आएको भए तापनि कोभिड महामारीका कारण 2 वर्ष नमनाएको यो फेस्टिभल यस वर्ष महामारी पछिको युगमा आशाको ज्योति र उपचार नारा दिई लाल्टन महोत्सवको रूपमा फेस्टिभल मनाइएको हो। कोरियामा एवन्डे उङ्घा प्रकाश पर्वको रूपमा बुद्ध जयन्तीको दिन मनाउने फेस्टिभलको लागि कोरियाको मध्ये सियोललाई उज्यालो बनाइएको थियो। आगामी बुद्ध जयन्तीको अवसरमा आयोजित फेस्टिभलको लागि प्रमुख बौद्ध मन्दिरहरू र सहर सियोलको चिओन्जी स्ट्रिम क्षेत्र हजारौं नाजुक कागजी कमल लालटिनहरूले उज्यालो पारिएको थियो। अप्रिल 29 देखि केन्द्रीय सियोलको छोगे मन्दिर, दक्षिणी सियोलको बोङ्गेन मन्दिर र डाउनटाउन क्षेत्रको चेओन्गे स्ट्रिम वरपरका रङ्गीन चम्किलो कागज लालटिनहरू प्रकाशनमा छन्। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय पर्वका रूपमा मनाइने बुद्ध जयन्ती आउन अब 4 दिन मात्र बाँकी। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई लुम्बिनीमा सम्मान गरिने तयारी। उपत्यकामा बुद्ध जयन्ती भव्य रूपमा मनाउने तयारी। बुद्धको उपदेशलाई लिएर बिहारहरूमा दान दिने कार्यक्रम हुने भन्तेहरूको भनाई। चुनावको चटारोले भ्याइ नभ्याइ हुँदा समेत नेताहरू बिहार जान छाडेनन्। जनताको विश्वास जित्नमा भन्दा बिहार बिहारमा गई आशीर्वाद लिनेको लर्को। नवनिर्मित गुम्बामा अमिताभ बुद्धको अभिषेक वाङ दिने कार्य सम्पन्न। श्रद्धेय गुरु राणा रिन्पोछेबाट गुम्बाको राप्ने पश्चात पूजापाठ सुरु। र बुद्ध जयन्तीको अवसरमा कोरियामा लोटस लान्टर्न फेस्टिभल, हजारौं कागजी कमल लालटिनको प्रकाशले प्रमुख सहरहरू झकिझकाउ। समाचार अहिलेलाई सकियो। बोधि टेलिभिजनका सम्पूर्ण कार्यक्रम Bodhi TV.tv, YouTube र फेसबुकका साथै मोबाइलमा बोधि टिभी एप डाउनलोड गरेर पनि हामीलाई प्रत्यक्ष हेर्न र पढ्न सक्नुहुनेछ। सकारात्मक सोच र कुशल संस्कारको लागि बोधि टेलिभिजन हेर्दै गर्नुहोला। भवतु सर्वमङ्गलम।